ल।
तातो छ कि खोले?
तातो त छैन। ल।
यो ब्याएकोलाई चाहिँ बिहान र बेलुका दिनुहुन्छ?
बिहान बिहान अलिअलि तातो खान्छ।
ए, बिहान बिहान चाहिँ दिनुहुन्छ।
बिहान बिहान यसले अब जोडी पाडा पनि पार्नु पर्ने, अनि अब यी जान्छ आफै चर्छ आउँछ, अब गोठाला जानु पनि परेन,
हजुर।
अब बेलुका लिनु जाने हो,
खेदाइदियो, बेलुका लिनु गयो आफै आउने।
ए, आफै आउँछ। ए, उनीहरू
त्यो सारफेर गर्नु न,
अगाएरै आउँछ जङ्गलमा?
अब उन त के अगाउँथ्यो अलिअलि, अनि यहाँ आएपछि पराल खुवाउनु पर्छ,
डुलेर आउँछ
ए, डुलेर आउँछ, घुमेर आउँछ।
डुलेर आउने घुमेर, पानी खान्छ उता बस्छ।
बाल्टीको पानी।
हजुर, नमस्कार काका, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो पनि।
हजुरको परिचयबाट सुरु गरौँ न।
हजुर, मेरो मिनबहादुर राई, घर वडा नम्बर 7 नगरपालिका बरा क्षेत्र नगरपालिका।
हजुर। हजुर।
अब हाल अहिले भैँसी पालन 6 नम्बर वार्ड नगरपालिका बरा क्षेत्र नगरपालिका 6 नम्बर वार्डमा छ।
हजुर।
कोशीको बाँधको कातमा 2 कट्ठा जग्गा लिएर गोठ बनाएर बसेको छु।
हजुर।
भैँसी पालन यो टप्पुमा थियो।
हजुर।
अहिले पोहोरको ठुलो असोजको बाढी 12-13 गतेको बाढीले गर्दाखेरि तहस नहस भएर यो ठाकुरबारी भन्ने स्कुलदेखि मास्तिरपट्टि बाँधको कातमा एउटा गोठ बनाएर भैँसी पालेर गर्दैछु।
यहाँ गर्दै हुनुहुन्छ। कति वर्षको हुनुभयो?
अब मेरो उमेर अहिले 65 वर्ष।
65 वर्ष भयो।
हजुर।
कतिवटा चाहिँ भैँसी छ तपाईँसँग अहिले?
अब माउ 12-13वटा, अनि बच्चा बच्ची लगायत 24-25वटा होला।
हजुर। 24-25वटा। ए, यो कुन जातको भैँसी छ तपाईँसँग?
भैँसी यो दोग्ला भैँसी भन्छ।
दोब्ला
हजुर।
भनेको जस्तो अब मलाई अलिकति चिनाइदिनुहोस् न ल।
हजुर।
जस्तो अब यही भैँसी हेरौँ न हामीले, जस्तो यो भैँसी हामी तर्सिँदैछ, यसको सिङ चाहिँ यसको टाउकोमा गाडिँदै गयो होइन, यो कुन जातको हो?
हजुर।
यो पनि त्यही हो?
त्यही अब दोग्लै भनौँ न, दोग्लै नै भन्ने गर्छ यतातिर।
हजुर।
अब कोही कोहीले भन्छ के जाति मुर्रा, के जाति गुजराती भन्ने गर्थ्यो कि, तर मैले चाहिँ यता दोग्लै होला भन्ने सोच्छु।
ए, यो चाहिँ यसो यसको सिङहरू हेर्दा चाहिँ मुर्रा हो कि जस्तो लाग्छ?
सिङहरू चाहिँ यसरी गाडिँदा बटारिँदा मुर्रा भैँसीको चाहिँ यस्तो हुन्छ भन्ने खालको सुनेको थिएँ।
हजुर। हजुर।
अब पाल्दाखेरि यो दोग्लै भैँसी पालेको खास चाहिँ।
ए हजुर। अहिले यस्तो यो ठुल्ठुलो माउहरू चाहिँ कतिवटा छ तपाईँसँग?
यो माउ 13वटा छ।
13वटा ठुलो माउ छ होइन?
हजुर। ब्याउनेहरू।
ब्याउनेहरू। ए, 13वटा चाहिँ ब्याउने छ अहिले?
ब्याउने, तर अहिले चाहिँ अब ब्याइसके कतिवटा, अब 4-5वटा चाहिँ ब्याउने छ, अरू चाहिँ ब्याइसके।
हजुर। अरू चाहिँ ब्याइसके। यो ऊ त्यो पर एउटालाई तपाईँले ठुलो घन्टी लगाइदिनु भएको छ नि, त्यो ठङ्रङ ठङ्रङ पार्दैछ नि, त्यो चाहिँ किन लगाइदिनु भएको?
हजुर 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 हजुर। त्यो जङ्गलमा आवाज, जङ्गल चर्नु जान्छ कि, अनि आवाज दिन्छ र अनि यहाँ रहेछ हाम्रो मेरो भैँसी भन्ने थाहा हुन्छ, सुझाव।
हजुर, थाहा हुन्छ। ए, सुझावको लागि सङ्केत भनौँ न होइन?
त्यो भैँसी सङ्केत। अनि कहाँ छ भैँसी भन्दाखेरि उहाँ घन्टी बज्दैछ उता छ भन्ने खालको जङ्गलमा त्यो थाहा हुन्छ।
ए, थाहा हुन्छ।
हजुर।
तपाईँले कति भयो यसरी भैँसीहरू पालन गर्न थाल्नुभएको चाहिँ?
यो भैँसी पहिला त अब थियो, पहिलाको भैँसी हटाएर पहिलाको भैँसी चाहिँ त्यो लामो सिङ गर्ने भैँसी थियो क्या, अनि बाउको पालाको, अनि त्यो हटाएर अनि यो दोग्ला भैँसीमा लागेको।
हजुर। हजुर। हजुर।
दोग्ला भैँसीमा लागेको पनि भयो होला 8 वर्ष समथिङ।
8 वर्ष समथिङ भयो यिनीहरूमा लाग्नुभएको।
हजुर हजुर। यिनीहरूमा लागेको।
ए हुन्छ, हामी कुरा गर्दै तपाईँको भैँसी पनि हेर्दै हेर्दै कुरा गरौँ न ल।
हवस्। हजुर
तपाईँले चाहिँ सुरुमा जब भैँसी पालन गर्न थाल्नुभयो नि, कतिवटाबाट चाहिँ थाल्नु भएको थियो?
हजुर हजुर। पहिला सुरु त 7वटा मात्रै थियो।
7वटा। अलिकति यतै जाउँ ल। ए, 7वटा भैँसीबाट तपाईँले सुरु गर्नुभयो।
हजुर हजुर।
तपाईँले एकदम धेरै चाहिँ कति पुर्याउनु भयो कुनै समयमा? सबभन्दा धेरै कति पाल्नुभयो?
यो 35वटा भएको थियो।
35वटा माउ।
होइन, यो राँगा लगाएको थिएँ यस्ता, यो बिउ राँगासहित।
ए, बिउरागा सहित।
अस्ति 6वटा यो यस्तो खालको बिउ राँगा बेचिदिएँ।
हजुर। ए, यस्तो 6वटा बेचिसक्नुभयो
यसको भनौँ 1.5 लाख रुपियाँ जोडीले।
जोडीले। यो चाहिँ बिउ राख्नुभएको?
यो चाहिँ बिउको लागि राखेँ।
हजुर,
75,000 गोटाले। यो हिजो अस्ति भर्खरै 15 दिन भयो होला यहाँबाट लगेको।
बेच्नु भएको। ए, 1.5 लाख रुपियाँ जोडी भनेपछि राम्रो दाम आयो नि त, 75,000 रुपियाँ गोटा होइन?
राम्रो, 75,000 रुपियाँ गोटा।
यो कति समयको भयो यो
यो छक्कर भयो होला अहिले,
भनेको?
6 दाँत। अब आगो पुर हुन्छ यो।
6 दाँतै भयो भनेको। अब म त त्यो भाषा बुझ्दिनँ होइन, हाम्रो कृषक दाजुभाइहरूलाई पनि अब कतिलाई त त्यो थाहा नहुन सक्छ नि त।
हजुर हजुर। नहुन सक्छ।
जस्तो वर्ष नै भनिदिनु न, यति वर्ष भनेर।
वर्ष भन्नाले 2.5-3 वर्षमा 2 दाँत हुन्छ।
ए, 2.5-3 वर्षमा 2 दाँत हुन्छ।
2 दाँत, अनि अर्को वर्ष 4 दाँत, 4 4 वर्षमा 4 दाँत, यो 5 वर्षको भयो।
हजुर। 5 वर्षको भयो। हजुर।
5 वर्ष। अब अहिले आगो 6 वर्षको हुन्छ। 6 वर्षमा यो पुर हुन्छ।
यो 6 वर्षमा चाहिँ पुर हुन्छ।
पुर हुन्छ।
ए, यसलाई यो कति वर्षसम्म चाहिँ जस्तो यो बिउको लागि योग्य रहन्छ?
यो अब पुर भएर पनि 2 वर्ष 3 वर्षसम्म चाहिँ राम्रै हुन्छ।
हजुर।
अनि त्यसपछि त अर्को फेरि निक्लिन्छ, अर्को ऊ तिनीहरू निक्लिँदैछ, तिनीहरूलाई राखेर यो सानो राखेर यसलाई फेरि आगो हटाउनु पर्ला।
ए, यो परतिरतिर भएको बेच्नुपर्छ। ए, तर पाल्न सक्दा त नाफा पनि हुने रहेछ नि त।
यो ठाउँ नाफा त हुन्छ नि त्यो त।
हजुर। ए, यसलाई के छ, तपाईँले खोलेहरू दानाहरू पनि दिने बेला भयो होला है?
हजुर, तर दाना दिँदाखेरि पनि यो सबैलाई दिने चाहिँ होइन।
ए
जुन चाहिँ निमुखा अलिकति बुढीहरूलाई मात्रै दिने, कमजोरीलाई मात्रै।
हजुर। कमजोरी।
अब यो बुढी छ, यो बुढीमा हो सबैभन्दा, यसलाई अलिकति दिनुपर्छ थोरै।
हजुर। ए, यो चाहिँ तपाईँको गोठमा भएको सबभन्दा बुढी माउ।
बुढीमा यसलाई गनिन्छ।
कति वर्षको भयो यो? कति बेत भ्याइसक्यो?
यो ब्याउनु चाहिँ 4 बेत ब्यायो, तर अलिक बुढै भएर राँगा लागेर ब्याएको।
हजुर। ए हजुर।
अब ब्याउँदा 5 बेत हुन्छ। अरू सबै त्यही हो, 3 बेत 4 बेतकै मात्रै छ अरू।
ए हजुर। यो अरू चाहिँ 3 बेत 4 बेतको माउहरू छ। यतातिर पाडापाडीहरू पनि बढ्दै रहेछ होइन?
मसिनो बढ्दैछ। अब पाडीहरू बढ्यो भने 3-4वटा फेरि नयाँ माउ बन्दैछ।
हजुर।
अब
ठ्याक्कै कतिवटा पो भन्नुभयो सङ्ख्या चाहिँ अहिले पाडापाडी माउहरू सबै गर्दा?
15-25वटा जति होला।
25वटा जति।
यो खोले म दिने भए लु भाग गरिदेऊ न, भाग गरिदेऊ।
अहिले 25वटा छ। ए, अनि कतिजना कसले चाहिँ स्याहार गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ यहाँ
कुन चाहिँ? हजुर, आमा बाउले दुईवटा।
हुनुहुन्छ? अनि यो भैँसीहरू पालन गर्दा समस्याहरू चाहिँ कतिको छ, चुनौतीहरू कतिको छ?
हजुर, अब दुःख त अब बर्खामा अलिकति बाढी पीडित हुँदाखेरि बाढी आउँदा
त्यतिखेर चाहिँ नयाँ जीवन फर्काइन्छ।
त्यतिखेर चाहिँ
त्यतिखेर त गाह्रै हुन्छ नि। अहिले हिउँदोमा त राम्रो नि, आनन्द।
अहिले चाहिँ आनन्दै छ।
अब यी जान्छ आफै चर्छ आउँछ, अब गोठाला जानु पनि परेन, खेदाइदियो, बेलुका लिनु गयो आफै आउने।
हजुर। ए, आफै आउँछ। ए, उनीहरू
त्यो सारफेर गर्नु न,
अगाएरै आउँछ जङ्गलमा?
अगाउनु त के अगाउँथ्यो अलिअलि, अनि यहाँ आएपछि पराल खुवाउनु पर्छ,
डुलेर आउँछ।
ए, डुलेर आउँछ, घुमेर आउँछ।
डुलेर आउने घुमेर, पानी खान्छ उता बस्छ।
हजुर। पर जङ्गलतिर पनि अलिअलि घाँस चाहिँ छ त?
यसमा ए छैन, घाँस त अलिअलि हुन्छ, त्यही अगाउने घाँस चाहिँ हुँदैन।
अगाउने घाँस चाहिँ हुँदैन।
यो हिउँदोमा घाँस हुँदैन, बर्खामा त फेरि घाँस लठप हुन्छ नि, बर्खामा त केही दिनु पर्दैन, केही दिनु पर्दैन, चरेरै अगाएको हुन्छ।
ए, केही दिन पर्दैन। ए, चरेरै अगाउँछ,
पुरै चरेरै अगाउने हो। बर्खामा त के उसलाई केही नदिँदा पनि हुन्छ। बर्खामा त पुरै काँसहरू यो हरियो परियो भएपछि त जहाँ चरे पनि भयो उसलाई।
केही नदिँदा नि केही। ए हजुर। यो चाहिँ अहिले ब्याएको माउ हो, दुध दिँदैछ।
यो यसले जोडी पाडा पाल्नुपर्छ।
जोडी पाडा भनेको यो यतापट्टि यो सानो सानो।
यो सानो सानो पाडाहरू, त्यो ठुलो पाडा चाहिँ ऊ त्यो पल्लो भैँसीको हो।
हजुर। ए
यो लाएर हल्लाइदिनु तातो भयो होला।
हजुर। यसले जोडी पाडा पाल्दैछ। जोडी चाहिँ किन यसैले आफै ब्याएको हो कि?
यसले त होइन, अर्को माउले पाएको थियो, त्यो आयो, अनि अब त्यसको त्यो दुध नै फक्रेको थिएन, अनि त्यसले गर्दाखेरि यसैलाई जिम्मा लगाइदियो।
हजुर। ए हजुर।
अनि यसले दिन्छ अरूलाई पनि, अरू पाडाहरूलाई पनि खानु दिन्छ।
ए, अरूलाई पनि दिन्छ।
उसको पाडाले खान थालेपछि खायो भने उसले उ नै गर्दैन पहिलो पनि।
ए
तर सिङ चाहिँ गाडिएर के एउटा फुक्लीको गाडिएकैमा
अब यो सिङ त गाडी छ, यसलाई के गर्नुहुन्छ? अब काटिदिनुहुन्छ कि सिङ?
काट्नुपर्छ यसको। अब याक्सो ल्याएर यो काटिदिनुपर्छ होला जस्तो छ, गाडिँदैछ फेरि।
सिङ काट्न मिल्छ। हजुर।
खा छिटो खा,
यो मदेखि अलि तर्सिरहेको छ हो आज।
तर्सेको जस्तो हो, नयाँ मान्छे देखेर होला, नभए नतर्सिने भैँसी हो।
यसले नयाँ मान्छे देख्यो, अब मलाई कहिले नदेखे।
ल आइज आइज आइज, ल
ए, तातो छ कि खोले?
तातो त छैन, ल
यो ब्याएकोलाई चाहिँ बिहान र बेलुका दिनुहुन्छ?
बिहान बिहान अलिअलि तातो खान्छ।
ए, बिहान बिहान चाहिँ दिनुहुन्छ।
बिहान बिहान यसले अब जोडी पाडा पनि पार्नु पर्ने। अनि एउटा बुढो भैँसीलाई दिने गरेको छ, अलिक बुढो हो त्यो पुरानो भैँसी।
हजुर।
अरू त अब तन्देरीहरू छ, उनीहरू त के त्यसै पनि मजबुतै छ।
अनि यो अब जस्तो यसरी तपाईँ भैँसी पालन गर्दै हुनुहुन्छ होइन, रोग व्याधिहरूको समस्या चाहिँ भैँसीलाई कस्तो कस्तो रोगहरू, के के रोगहरू लाग्ने रहेछ?
हजुर हजुर, यो पहिला एकचोटि चाहिँ भैँसीलाई अलि नराम्रो रोग लाग्यो, भनौँ न त्यो गलकट्टा कि के भन्ने, त्यो हुँदा चाहिँ अब अलिक भैँसी बचाउनलाई चाहिँ गाह्रै हुँदो रहेछ।
हजुर, नराम्रो भन्नाले? हजुर। हजुर।
जस्तै अरू रोग त साधारणै हो। अब यता पशु डक्टरहरूलाई सम्पर्क गरेपछि उनीहरूले आएर यसो भ्याक्सिन स्याक्सिन लगाइदिन्छन्, अनि त्यो भएपछि निको हुन्छ।
हजुर।
अहिले त भ्याक्सिनहरू पहिला पहिला त अब यो पाउनु मुस्किलै पर्थ्यो, अहिले त अब नगरपालिकाले पनि भ्याक्सिनहरू चाहिँ फ्रीमा दिने गरेको छ।
हजुर। ए नगरपालिकाले भ्याक्सिनहरू चाहिँ फ्रीमा दिनु?
भ्याक्सिनहरू फ्रीमा दिन्छ।
हजुर।
बेला बेलामा औषधिहरू पनि यसो गएको बेलामा यस्तो भयो हौ भन्दाखेरि त्यो नामलेको दबाईहरू पनि कहिलेकाहीँ फ्रीमै दिन्छ।
फ्रीमै दिनुहुन्छ।
अहिले त अब यो धेरै सुविधा दिँदैछ नगरपालिकाले पनि।
हजुर।
पहिला पहिला त आफैले खोजेर कहाँ यिनीहरू इटहरी विराटनगर कुदेर ल्याउनु पर्ने हुन्थ्यो क्या इन्डियातिर।
यिनीहरूलाई जस्तो हजुर बोल्नु हुँदा हुँदै यिनीहरूलाई जस्तो त्यो खोरेतहरू के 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 भनिन्छ नि,
त्यो रुबिला खोरेत भन्ने त्यो नगरपालिकाले नै
ए अहिले नगरपालिकाले पनि दिन्छ।
दिन्छ त्यो।
अनि यिनीहरूलाई त्यो लुतोहरू आउने ओर्ने चाहिँ समस्या हुन्छ कि हुँदैन?
यो हुन्छ, एलर्जी हुन्छ।
हजुर।
के अरे नगरपालिकाको डक्टरहरूले त्यो स्वास्थ्य पशुकोले थाहा पाएन भने अनि हामी बाहिरबाट 200-250 300 पर्छ एउटा इन्जेक्सनको, त्यो ल्याएर हानिदिएपछि अस्ति ऊ त्यो पाडालाई भएछ, मैले 300 दिएर लिएर आएर हानेँ।
ए यो सानो पाडालाई?
सानो पाडालाई त्यो लुतो एलर्जी भएछ अनि ल्याएर छालाको रोग, छाला तानेर इन्जेक्सन लगाइदिएपछि त्यो चट्ट हुन्छ हप्तामा।
हजुर। तपाईँले आफै लगाइदिनु भयो?
आफै लाउँछु त्यो।
हजुर। हुन्छ, त्यो माउलाई खोलिदिँदै कुरा गरौँ। यो अलिक तर्सेर खाएन पनि कि
लु खा, यो बुढी माउलाई दिउँ, बुढी माउलाई
ऊ त्यसलाई पनि आश गर्।
आज ढुसे लाग्यो।
त्यो बिटा बिटामा आफै खान्छ। ए बाटै पुरै छेक्दो रहेछ नि त होइन?
गाडीहरूलाई पनि दुःख दिन्छ नि,
हजुर। अब बाटो साँघुरो छ।
साँघुरो सानो बाटो,
हजुर। अनि बर्खामा त यहाँ बस्नै पनि त निकै डर हुने रहेछ नि त काका नि।
अब निकै डर छ नि हौ।
अब यिनीहरू हामीले परै काकाले परै पुर्याउनुहुन्छ कि यहीँबाट चाहिँ?
ऊ यहाँ मासतिर
एउटै मासतिर पुर्याइदिएपछि चाहिँ?
उनीहरू आफै जान्छ। उहाँ मान्छेहरू नाउ चलाउँदैछ, दाउराहरू ओसार्नेहरू गर्ने, ऊ अरू भैँसी पुगिसके ऊ साथीहरूको, ऊ उहाँ जाँदैछ, ऊ
हजुर। ए अरू साथीहरू ए उहाँ पर। ए यहाँ अलिकति पानी रहेछ नि त, तर्नु सकिन्छ? म जुत्ता खोल्नुपर्छ क्या हो?
पर्दैन, ऊ त्यहाँनिर म एउटा काठ लगाइदिन्छु।
ए
त्यहाँ अस्ति मान्छेहरू खुब तरेर गएको थियो, मलामहरू उतै एकपल्ट लगे।
ए घाट पनि यतै हो?
घाट यहीँ यहाँ तलतिर छ, अनि कहिलेकाहीँ उहीँ परै ठुलोमा लान्छ।
ए हजुर।
अब कोही कोही आयो भने
ए ए यो बर्खामा त पुरै भरिएको हुन्छ नि त नि।
यो त पुरै पुरै
तपाईँहरूको यतापट्टि पारीको चाहिँ सबै गोठै सबै लेदो भयो भन्नुहुँदै थियो नि अघि।
गोठ पुरेको छ त,
हजुर, पुरै पुरिदियो।
पुरेको छ। उहाँ गोठ पर छ त्यो बर्खा बस्ने मेरो भनौँ न, बर्खा के अहिलेसम्म चाहिँ त्यहीँ म बसेको थिएँ।
हजुर।
अब यसपालि अस्ति मङ्सिर 3 गतेबाट म यता आएको।
ए मङ्सिर 3 गतेबाट चाहिँ यता आउनुहुन्छ।
हजुर हजुर।
ए ल, यो भैँसी त अनि रहर लाग्दो देख्यो नि यहाँ बगरमा आइपुगेपछि त।
ए अब ऊ त्यहाँदेखि ताँत लागेर झन् उता गएको रमाइलो हुन्छ।
यहाँ परबाट।
ए यहाँ सक्नुहुन्छ, यो बनाएको छ नि मान्छे।
ए यहाँ काठ रहेछ नि, सकिन्छ होला।
यो एकछिन एकछिन म यो काठ अझै थपिदिन्छु यता।
होइन पर्दैन काका, जान्छ।
होइन यहाँनिर यो सारिदिउँ, यो सारिदियो भने यहाँ सजिलो पनि हुन्छ नि त।
ए ल हस्, ल अब त छिरिन्छ।
बिस्तारै गर्नु होला, चिप्लिनुहुन्छ।
ए हुन्छ हुन्छ काका। हजुर। ए यो तपाईँलाई जे होस् अलिकति यो अब खुल्ला चर्ने ठाउँ भएको कारणले गर्दाखेरि केही मात्रामा सहज चाहिँ रहेछ होइन
निकै सहज नि, त्यहाँ हुँदा त झन् गोठालै गर्नु पर्दैन।
त्यहाँ हुँदाखेरि चाहिँ?
त्यो गोठमा हुँदा त त्यो वरिपरि हामीले तारको घेरा लगाएको छौँ।
हजुर हजुर। ए
त्यो तारको घेराभित्र हालिदिइसकेपछि न गोठाला चाहियो न को चाहियो, केही चाहिएन।
हजुर, केही चाहिएन।
केही चाहिएन। पानी खान्छ, आउँछ, त्यहीँ बस्छ, सुत्छ आफ्नै गोठमा।
हजुर
अनि फेरि चर्नु मन परे जान्छ।
हजुर।
राति पनि चर्नु जाने हो, बाँध्नु पर्दैन। दिउँसो पनि चर्ने हो।
राति पनि चर्छ?
राति पनि रातभरि चर्ने हो, खुल्ला।
अनि अर्को कुरा नि काका, जस्तो यो जङ्गली भैँसीहरू चाहिँ यता आइपुग्दैन?
हजुर, आइपुग्दैन,
यतातिर चाहिँ आइपुग्दैन।
आइपुग्दैन यता। त्यो
त्यो चाहिँ कहाँसम्म चाहिँ आउँछ यहाँ?
यो तलसम्म आउँछ।
हजुर। ए यो धेरै अलिक तलसम्म चाहिँ आउँछ?
निकै तल, त्यो टावरभन्दा मुनि छ विद्युतको टावर।
हजुर।
त्यो विद्युतको लाइन उताबाट पश्चिमबाट आएको लाइन यता पूर्वतिर लगेको लाइनको दक्षिणसम्म आउँछ, त्यहाँदेखि उँभो आउँदैन।
ए त्यहाँदेखि उँभो चाहिँ आउँदैन जङ्गली चाहिँ
आउँदैन। जङ्गली भनौँ अर्ना।
अर्नाहरू।
त्यो आयो भने चाहिँ समस्या गराउँछ होला नि।
त हाम्रो राँगाहरूलाई चाहिँ मारिदिन्छ भन्ने डर हुन्छ।
ए, पाडीलाई चाहिँ अथवा माउहरूलाई केही गर्दैन?
माउलाई त केही गर्दैन, त्यो राँगाहरू चाहिँ आउँछ ठुल्ठुलो।
हजुर।
अनि त्यो आउँदाखेरि चाहिँ त्यसले मार्छ भन्ने नै डर हुन्छ।
मार्छ भन्ने डर हुन्छ नि।
राँगा त मार्छ, मान्छेलाई नै मार्छ।
ए, मान्छे पनि जोगिन गाह्रो।
मान्छे पनि जोगिनुपर्छ।
हजुर, त्यस्तो केही कथम देखियो भने साइड लागिहाल्ने।
साइड लाग्नुपर्छ, भाग्नुपर्छ।
हजुर।
मान्छेलाई पनि त एट्याक गरिहाल्छ।
हजुर। ए,
अब हामीसँग त हतियार भनेको एउटा लट्ठी हो। अब यो लट्ठी हल्लाएर कहीँ टेर्छ अर्ना?
अरू केही हुँदैन?
टेर्दैन, बरु आफै भाग्नु बेस छ।
हजुर, बरु भाग्यो भने ज्यान बच्यो, अब त्यो लट्ठी हल्लाएर त झन् जोखिम हुने भयो, मार्छ नै।
बच्यो। नभए के को मार्छ नि त्यसले, मार्छ।
हजुर। ए, जस भनेपछि जस्तो जोखिम जे जस्तो भए पनि पेसामा घाटा नै चाहिँ छैन।
घाटा त हुँदैन, दिनादिन बढ्दै रहेको हुन्छ, बढिराखेकै हुन्छ यो, होइन।
हजुर। हजुर।
अब
हजुर। अब अहिले तपाईँकोमा यो पाडीहरू, माउ हुने पाडीहरू कति छ यहाँ लगभग?
माउ हुने पाडीहरू यहाँ 3टा छ। अब यसपाला अब राँगा लाग्यो भने अब त्यो नक्कली भन्ने, अनि यो सेती भन्ने, राम्री भन्ने 3टा छ।
तिनवटा। हजुर। हजुर।
लामो एउटा लामो सिङ गर्ने छ, उहाँ अगाडि पुग्यो।
हजुर।
यो त्यसलाई राँगा लाग्यो भने यिनीहरू माउ हुन्छ।
यिनीहरू माउ हुन्छ। अनि राँगाहरू चाहिँ कति छ पाडाहरू चाहिँ यहाँ अहिले?
मसिनो पाडामा राँगा 3वटा 4वटा होला। अनि सानो सानो खालको पाडी छ फेरि दुध खाँदै गर्ने, अनि तिनीहरू लगायत।
हजुर। ए हजुर।
अनि अब तिनीहरू बढ्दै जाँदा त सबै माउै माउ हुने खालको छ।
पहिले चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
पहिले यही खेतीपाती, किसानै हो।
खेतीपाती नै गर्नुहुन्थ्यो? ए हजुर।
बाउको पालाबाट किसानमै लगायो। 15-16 वर्षदेखि नै हलो जोत, अनि यो गर, गोठालो गर, भैँसी चरा, गाई चरा भन्यो।
हजुर। हजुर।
अनि अब गाई भैँसी नै चराउँदै गयो। अनि यसैमा पनि एउटा रस पनि भिज्यो।
बिज्यो। हजुर।
अनि जस्तै अब होइन सजिलो पेसा पनि हो भन्यो। अनि यही सजिलो पेसामा लागि परेँ।
यतै लाग्नुभयो। ए, यो चाहिँ यति चाहिँ अब यहाँ रह्यो होइन घरमा, अरू पुर्याएर आइयो, यो चाहिँ बसी खाने।
बस्यो, यो चाहिँ बसी खाने, अरू जङ्गल गए चर्नु, यो बसी खाने।
हजुर। ए, अनि तपाईँलाई चाहिँ जस्तो अब अहिले नि अब अधिकांश मानिसहरूले त यो पशुपालनहरू होइन यस्तो कुराहरू चाहिँ छोड्दै छोड्दै जानुभएको छ, तपाईँ चाहिँ फेरि अब पशुपालनमै रमाउनु भएको छ होइन?
हजुर हजुर। पशुपालन गर्दाखेरि फाइदै छ क्या हामीहरूलाई, सबै कुरोको फाइदा हुन्छ।
हजुर। हजुर।
गोबर मल भयो एक त, अब खेती बालीमा लगाइयो भने मल गोबरको दुनियाँभरको यो के अरे डिएपी युरिया यो खाद मल लाउनुभन्दा त यो गोबर मल त अर्ग्यानिक हो।
हजुर। हजुर।
आफ्नो यो अर्ग्यानिक मलमा फलेको जिनिसहरू खानु पनि फाइदै हुन्छ, शरीरलाई पनि रोग व्याध लाग्दैन।
हजुर।
अब मान्छेहरू अब दुनियाँभरको ब्रोइलर खोराक खाएपछि पनि काहीँ रोग लाग्दैन र लागिहाल्छ नि।
हजुर। तपाईँ विदेश पनि जानुभयो?
म विदेश गइनँ, यही खेतीपाती र यही वस्तुपालनमै पशुपालनमै म रमाउँदैछु।
पशुपालनमै रमाउँदै हुनुहुन्छ तपाईँको?
राम्रै फाइदा हुन्छ नि त, हुन्छ, गर्नुपर्छ परिश्रम।
हजुर, राम्रै हुन्छ नि गर्न सक्दा। तपाईँहरूको त यस्तो रहेछ नि त, फेरि घाँस पनि अब बोकेर ल्याउनु नपर्दो रहेछ।
पर्दैन पर्दैन, हामी जङ्गलको घाँस काटेर पनि ल्याउँदैनौँ। अब हिउँदोमा खुवाउने पराल बर्खामा चरेकै भरमा हुन्छ, पुग्छ, मजाले चर्नु पाउँछ।
हजुर। पुग्छ त्यतिले।
काँसको घाँस हुन्छ, अब काँस खानु पाएपछि त भैँसी गाई भैँसीलाई त त्यही हो फाइदा, रोग भ्याध पनि लाग्दैन।
हजुर। हजुर। भनेपछि जस्तो पालेर बाँधेको भैँसीहरू गाई भैँसीहरू भन्दा यसरी खुल्ला छोडेको भैँसीहरू गाई भैँसीहरू चाहिँ अलिक स्वस्थ पनि हुने भयो होइन?
राम्ररी उनीहरूको खुसीमा हिँड्नु पायो नि त।
हजुर।
एक चरण एकपल्ट चाहिँ यसरी डुल्नु घुम्नु दिनुपर्छ क्या।
हजुर।
अनि बेलुका ल्याएर पराल सराल अलिअलि हल्का फल्का खुवाउनु त्यो अलग कुरो हो। नभएदेखि त जङ्गलै डुलेर पनि राम्रै हुन्छ यिनीहरूलाई।
यो परालहरू चाहिँ आफ्नै खेतीको कि किनेर ल्याउनुहुन्छ?
यो किनेर ल्याउनुपर्छ। आफ्नो खेतीको त थोरै पराल हुन्छ, 2 ट्र्याक्टर पराल हुन्छ, के हुन्छ र?
कतिको महँगो छ पराल चाहिँ?
पराल त सस्तो छ नि, 100 रुपियाँ कट्ठा, कोही ठाउँमा सित्तैमा लैजा भन्ने पनि छ, पाइन्छ।
सस्तो छ नि? त्यस्तो पनि भेटिन्छ
अहिले त पराल त सित्तैमा हो। पहिला पहिला 500 रुपियाँ कट्ठा भन्थ्यो, अहिले 100 रुपियाँ कट्ठा त के पैसा हो र?
अहिले चाहिँ। हजुर।
एक बिघालाई 2000 रुपियाँ दिने, बिटा बाँध्ने मान्छेको जनको हाजिरा तिर्ने, ट्र्याक्टर भाडा तिर्ने,
त्यति नै हो खर्च भनेको।
खर्च भनेको।
ए हुन्छ।
अब
अब होइन तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, भन्नु न, के भन्न खोज्दै हुनुहुन्थ्यो?
अब यो चाहिँ हामीले यसरी नै आफ्नै उसमा दुःख सुख गऱ्यौँ भने नि अर्काकोमा दुःख गर्नु जानु पर्दैन क्या, पर्दैन।
हजुर। अर्काकोमा दुःख गर्न जानु पर्दैन।
अर्काकोमा दुःख गर्नुभन्दा आफ्नै ठाउँमा आफैले परिश्रम गर्ने हो क्या।
हजुर।
गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, यो सबै कुरो, कुखुरा, अब मान्छेहरू बङ्गुर पाल्छन्, तर बङ्गुरबाट चाहिँ अलिक घाटै होला होइन।
हजुर हजुर हजुर।
अब जस्तै चारो थलको थलै खुवाउनुपर्छ। गाई र भैँसीलाई त जङ्गलमा चरेर पनि हुन्छ, बङ्गुरलाई जस्तो थलको थलै त खुवाउनु पर्दैन।
हजुर
एक चरण जङ्गल चरेर आउँछ अनि बेलुका अलिकति हल्का दिने हो। अब त्यो पनि पराल, घाँस पराल हो, अन्न त खुवाउनु पर्दैन।
हजुर हजुर।
अनि त्यसो भएपछि त पोसाउँछ। अब जस्तै यो मेरो बाछा यो सानो थियो, अहिले 1 वर्ष 2 वर्ष हुन्छ, अब अहिले ठुलै भइगयो।
पोसाउँछ नि। हजुर। हजुर।
अलिकमा यसलाई हल बाँध्यो भने त हलो जोत्दा पनि हुन्छ,
राम्रै दाममा बिक्ने भयो।
बेच्दाखेरि पनि बिक्ने हुन्छ।
हजुर।
अब जस्तै यही हो। म चाहिँ के भन्छु भने कहीँ गएर अर्काकोमा खट्नुभन्दा आफ्नै परिश्रम गर्नु नै फाइदा जस्तो लाग्छ, आफ्नै देशमा।
आफ्नै देशमा केही गरौँ। त्यसो भए अहिले त सरस्वती युवाहरूको पनि विदेश जाने लहर चाहिँ एकदमै ज्यादा छ होइन?
अब के भन्नु, विदेश जानु भनेको चाहिँ बल र वयस हुँदा मात्रै, बल र वयस हुँदाखेरि मात्रै हो विदेश जानु।
यता फर्किदिनु न ल। हजुर। विदेश जानु भनेको चाहिँ
अब बुढेसकाल लागेपछि त नेपालमै आएर आफ्नै गाउँमा आफ्नै घरमा दुःख त गर्नै पर्यो।
पर्छ। हजुर।
कुटे कोदालो गरे पनि आफ्नै गाउँमा घरमा, भैँसी पाले पनि आफ्नै घरमा, बाख्रा पाले पनि, कुखुरा पाले पनि गाउँ बेसीमै गर्ने हो, गाउँघरमै।
हजुर।
विदेशमा कुखुरा बाख्रा पालेर फाइदा छैन।
हजुर।
त्यो गर्नुभन्दा चाहिँ हाम्रै ठाउँमा दुःख गर्नु, आफ्नै देशमा
आफ्नै देशमा दुःख गरौँ, यहीँ आफै पसिना चुहाउँ।
गरौँ, आफ्नै परिश्रम खाउँ, पसिना बगाउँ, परिश्रम गरौँ, यहीँ बरु जति कमाइन्छ त्यसलाई नै पोको पारेर राखौँ। विदेश गएर डलर त एकपल्ट कमाएर ल्याउला, तर यहाँ आएर ऋण तिर्दाखेरि त सकियो।
हजुर। सकियो नि।
आउँदाखेरि त लिएर आउँछ, लाउरे आयो, लाउरे भएर भन्छ डलर लिएर आयो। यहाँ घरको परिवारले खाएको तिर्दा त ऊ त सकियो, जस्ताको तस्तै हो। यहीँ दुःख सुख सबै परिवार मिलेर गऱ्यो भने त कुछ न कुछ त हुन्छ नि।
हजुर।
अलिकति खेतीबाटै कमाउँ, अर्काको ठेक्कामा गरौँ, अब भात खानु त्यो खेतीबाट भइदियो भने यता कुखुरा बाख्रा गाई भैँसी पालेको त फाइदा भयो, बचत भयो, फाइदा भयो।
हजुर। बचत हुन्छ त्यो। हजुर।
अब बचाउने गर्नु पऱ्यो। अब जाँड रक्सी खाएर दिनरात मातेर हल्लिएर हिँड्यो भने त कहाँबाट हुन्छ र, त्यो हुनै हुँदैन नि।
हजुर।
रमाइलो गर्ने, ए कहाँ आज फल्ना ठाउँमा रमाइलो छ लु जाउँ त्यहाँ भन्यो, 5,000 खर्च गर्ने, 10,000 गर्न थाल्यो भने त त्यो केहीले पुग्दैन। त्यो आफूले दुःख गर्ने, सीमित दाल भात तरकारी खाने, अब के अरे अब माछा मासु बेला बेलामा खाने हो, सधैँ दैनिक मासु पनि खाने होइन।
हजुर। हजुर।
म चाहिँ त्यही भन्छु, दुध मै दही हुन्छ हल्का त्यही खाने हो, माछा मासु हप्तामा एकचोटि खाने
सकेसम्म नेपालमै परिश्रम गरौँ, बरु दुःख गरौँ होइन?
गरौँ, दुःख गरौँ। विदेशमा गएर त्यो 2 दिन रमाएर चाहिँ हुँदैन, बन्दैन बन्दैन बन्दैन।
भविष्य बन्दैन र बन्नेवाला पनि छैन।
पछि दुःख बुढेसकालमा त यहीँ नै हो नि दुःख गर्ने त, आउँदैन।
त्यति बेला केही आउँदैन फेरि।
त्यतिखेर न पेन्सन आउँछ न भत्ता दिन्छ, भत्ता दिए पनि नेपालले दिने हो, नेपाल सरकारले दिएन भने पनि सकियो आफ्नै।
सकियो।
अब मरि त गइहाल्ला, अब विदेशमा गएर मर्छ कति, ऊ मरिराखेको छ, अब के गर्नु, उही सन्चो हुन्जेल काम लाउँछ, बिरामी भएपछि जा भनेर यतै खेदाउँछ, कोही लास पठाइदिने हो, त्यही हो, सकियो मान्छे।
हजुर। सकियो। हजुर। हजुर।
अनि के गर्नु, म चाहिँ त्यही भन्छु है, विदेशमा जानुभन्दा यहीँ नै दुःख गरौँ। हाम्रो साथीभाइले भाइ भतिजा छोरा नातिहरूले चाहिँ दुःख यहीँ गरोस्।
जे गर्नु छ यही ठाउँमा गरौँ। हजुर। हस्, यहाँलाई धन्यवाद।
हजुर नमस्कार, मेरो पनि।